बाटो त मिठो छ, सालको रुखहरू वरिपरि। चिसो चिसो भयो त गाइस यता त कालीमाटीको भ्यू है। ओए रनमती, केटी जिस्काउने केटाहरूको बानी हो। अनि तल के लेखेछ यार, के गरेर मक्ख नपरे है नानी हो। So good morning everyone from Surkhet Botechor. हामी यहाँ पछाडि तेल हाल्नको लागि आएको थियो कि हामी बास बसेको चाहिँ अलिकति माथि हो। भर्खर क्यामेरा अन गर्दैछु, दुई भाइले तेल फुल गरिदियो यहाँ पनि। अनि जान लागेको, मेरो मिटर बिग्रियो के के हो के के गाइस। यो भनेको तपाईँको सुर्खेतको एउटा सानो भाग हो क्या, जस्तो कपिलवस्तुको जितपुर बाणगङ्गा भनेको जस्तो एउटा सानो टुक्री, के भन्छ नगरपालिका के के पर्छ अब यिनीहरू, गाउँपालिका। बाटो खत्तम छ यार गाइस, बजारको बाटो। हामी यहीँ माथि बसेको बास सुतेछ, दिनभरि बाइकमा हिँडेको 8 बज्न थालिसकेछ गाइस। अब यहाँबाट हामी दाङ निस्किनलाई 38 किलोमिटर छ गाइस है। हिजो जान सकिन्थ्यो, थकै नै लागेको थियो। अब भोलि घर छिटै गइन्छ दाइ नजाऊँ भनेर यतातिर बस्यो कि उता चौरजारी हुँदै आएर ओ यताबाट आएको। हामी बसेको पनि त्यही माथितिर। अब हामी यो बाटो लिनुपर्छ, ठ्याक्कै 38 किलोमिटर छ भन्ने कुरा भएछ के अरे यहाँबाट दाङ। पहिला हामी आएको पनि यतै बाटो नै हो, खाना खाएको त्यहाँ पारी हो। अनि चौरजारीबाट सल्ली बजार त आयो गाइस, तर हामी त कुन एकदम सर्टकट बाटो आएछ कि। एउटा दाइ भेट्दै थियो, पछि पुलिस रहेछ। अनि त्यो दाइले अनि आफ्नो के भन्छ त्यो इलाका प्रहरी कार्यालय हुँदै लिएर आयो कि सर्टकट सर्टकट खोलो टाढा। त्यसले गर्दाखेरि मैले त सोधै पाएन भनेर सल्ली बजार त सल्ली बजार आयो। चौरजारीबाट तपाईँको यहाँ सल्ली बजार निस्किने दुई तिनवटा रुट छ अरे के। हामी चाहिँ खोलामा झरेर खोलो तरेर जङ्गलै जङ्गल आएको गाइस है। यो ठाउँको नाम चाहिँ सुर्खेत पर्छ, यो सुर्खेत बोटेचोर। टक्क अब आज दाङ हुँदै घर गइन्छ गाइस। यो पनि बाटो त दामी छ, बिचबिचमा एकदम जङ्गल पनि आउँछ फेरि। 7 बजे थियो गाइस हिजो हामी यहाँ आउँदाखेरि। जान सकिन्थ्यो सक्न त, 1-1.5 घन्टाको बाटो त हो, 1-1.5 घन्टाको, 1 घन्टा होइन 1.5 घन्टाको बाटो भनौँ न, 38 किलोमिटर। तर हिजो गइएन गाइस, मैले ब्लग पनि त्यही भएर इन गरेन राम्रोसँग, बाटोमै इन गरिदियो। अब भर्खर रातो चिया मात्र पिएर हिँडेको गाइस हामी। त्यहाँबाट छिन्चु भन्ने ठाउँ कति 18-20 किलोमिटर होला गाइस, जता हामी पेट्रोल हाल्न गएको थियो। बाटो त मिठो छ, सालको रुखहरू वरिपरि। चिसो चिसो भयो त गाइस यता त फेरि। 4-5 दिनको राइड त हान्यो गाइस, तर जता जानुपर्ने त्यता चाहिँ गएन हामी। बुकीपाटन गएन, अब रुकुम अब दुईचोटि आइसक्यो म रुकुम आएर टक्सेरा गएन। त्यो पारी कुहिरो लागेको है, खतरा कुहिरो लाग्दो रहेछ त यता त। त्यो पारी हो नि त गाइस, डाँडाबाट त मानुङको जस्तो देख्छ क्या हो। हिजो सर्प धन्न किचिदिएको यार गाइस मैले उता खलङ्गातिर, त्यतातिरको कति देखाउनु भनेर मैले देखाएन है पहिलाखेरि। हजुर के भयो? ए फोन आयो। यो भुल्ला बेल्ने मेसिन हो क्या यार, यतातिर नि हुँदो रहेछ यार। अन्त यतातिर किन नहोस् न, हाम्रोतिर हिँड्छ क्या खालि। पुष्माको जाडोमा सिरक ताना तान भन्दै हिँड्छ त गाइस। ए गाइस यार यस्तो चिसो भएर सायद अहिले त ग्लोभ्स नै लगाइदिएको मैले। सो हामी कालीमाटी भन्ने ठाउँमा छौँ के, यो पछाडिकोलाई कालीमाटी भन्दो रहेछ। मैले भर्खर यहाँ गोप्रो अन गरेँ। सुर्खेत सल्यान, सुर्खेत सल्यान, यो चाहिँ सल्यान पर्छ क्या। हामी यो ब्रिजमा पनि बसेको थियो कि पहिला। लगायत कालीमाटीको भ्यू है, पानी त सफै आइरहेछ यार। कालीमाटीको मेन बजार यतातिर पर्दो रहेछ कि, यहाँ पनि छ अलिकति बजार छन् होला। यो खेतहरू भइहाल्यो ट्याक्क। तुलसीपुर आयो है, तुलसीपुरको बजारको बाटोहरू कस्तो खतम हो बे, बाकडा छेट। यो कता गयो यार ग्लोभ्स पनि यार। अब हामी लमैतिर लाग्ने हो। ग्लोभ्स पनि के हो यार, क्रेसर रहेछ है यहाँ खोलाको छेउमै। दाइ अगाडि गइसक्नु भयो, मैले यहाँ गोप्रो अन गर्नलाई यसो रोकेको थियो क्या। उता हापुरेतिर बरु राम्रो छ बाटो, तुलसीपुरतिर त खत्तम भयो यार। मैले बुटोलको बाटो त त्यहाँ खतम भन्छु त, बुटोल भन्दा नि खतम भयो। हामी पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ भने। सो अहिले टाइमको कुरा गर्नुपर्दा 10:30 भयो गाइज। हामी लमैतिर गएर खान्छौँ खाना चाहिँ। कहाँ पुग्यो बुढो, बटारेछन् अर्जुन दाइले त। हल्का गति लिनुपर्ने हुन्छ गाइज। अब मैले पनि यस्तो त बिग्रियो बाटो हेर्नु न, स्वाद त एउटा ठुलो गाडी आइदियो भने धुलो पनि लास्ट धुलो छ गाइज यार तुलसीपुरमा त। यिनीहरू किन सोलो गरेको? ए बिग्रिएको रहेछ नि त, त्यसलाई तानिरहेको रहेछ। मैले फेरि किन सोलो गरिरहेको छ भनेको, मेरो ब्याग हल्लिरहेको जस्तो लाग्छ गाइज यार। यस्तो हालत भयो यार गाइज यार। त्यो जिपले त्यसलाई तान्ने, मेरो बाइकले मेरो ब्याग तान्ने भइदिएको भए अब नजाला नि। यो बाटो सब बम्बी भएर नि हो क्या गाइज, मेरो ब्याग सर्क्यो अनि त्यो डोरी निस्किहाल्यो भने धन्न गाडी केही आएको थिएन पछाडिबाट, नत्र पछाडिबाट आएकोलाई नि झुक्काइदिन्थ्यो कि। ल गाइज हामी यतिखेर ठ्याक्क लमै आयौँ है। लमै आयौँ भन्दा पनि अलिकति अगाडि हो आएको, 1:16 आएर दुई भाइले ट्याक्क यो पौवा होटलमा खाना खाइयो। हामीले खाना खाएको होटल। अनि एकछिन घाम ताप्यौँ, त्यसपछि अब बाटो टटाउनु लागेको फेरि। भयो दाइ, मैले चस्माको युजै गरेन यार। सो गाइज हामीले खाना खाएको होटल यही हो है। अनि निस्किन लागेको। यहाँको लमै बजार त उता होला के अरे। हामी अलिकति अगाडि गएको थियौँ, दाइले यहीँ खाइदिउँ भनेर फेरि यहीँ छिर्यो कि। तुलसीपुर खाने भनेको खाइएन। तुलसीपुर पछि के आउँछ अरे, घोराई होइन, घोराई पनि खाइएन, लमै आएर खाइयो। आनन्द भयो। अब त सायद खाजा साजा नि खान्न होला। अब त घर पुगिहालिन्छ। भालुबाङ कति होला, धेरै छैन भालुबाङ, आधा घन्टामा पुगिन्छ होला। तुलसीपुरदेखि लिएर यहीँ लमैसम्म बाटो त ध्वस्तै रहेछ। ध्वस्तै भन्नाले अब कस्तो ध्वस्तै गएर आइयो, तर पनि यो भनेको यत्रो ठुलो ठुलो सिटीहरू हो नि त, बाटो राम्रो हुनुपर्छ नि। पिच छ त्यसमाथि, ल हेर्न ट्रक आयो यहाँ, साइड दिन पनि मिल्दैन। यो धुलो म 2-2.5 वर्ष अगाडि आउँदा नि यस्तै थियो, यस्तै छ यार, केही चेन्ज छैन। घोराइदेखि यता लमै झर्ने जुन ओह्रालो छ त्यो त बवाल बनाएर रहेछ अहिले त। त्यता मैले भ्लगै गरेन क्या फेरि, तपाईँहरूले यो भ्लगमा हेर्न पाउनु भएन, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। बुटोल 100, प्युठान 68। प्युठान जाने यहाँबाट जानुपर्छ गाइस। हामी लाग्छौँ सिधै, ठ्याक्कै 100 किलोमिटर रहेछ है भालुबाङदेखि बुटोल त।
यहाँबाट लमै 23 किलोमिटर, 23 किलोमिटर हामी त आधा घन्टामै आयो क्या यार। राप्ती, मैले यो राप्ती वार पार भएको कहिल्यै देखेको छैन यार। बर्खाको बेलामा त आइएन क्या, बाढी आउँदाखेरि आउँछ होला नि, उहीँसम्म आउँछ होला। अहिले त सानो छ गाइस, स्विमिङ गरेर तर्न चाहिँ सकिन्छ। पानी सबै एकै ठाउँ खाँदिने भए डह्रो आउँदो एकदम फिजार रहेछ नि त, त्यसले गर्दाखेरि पुरै डाइभर्सन डाइभर्सन छ क्या। ओए रनमती धन्नै माऱ्यो नि। केटी जिस्काउने केटाहरूको बानी हो। अनि तल के लेखेछ यार, के गरेर मक्ख नपरे है नानी हो। केटी जिस्काउने केटाहरूको बानी हो, के मक्ख नपरे है नानी हो लेखेछ। यता अगाडि के छ मेटिसकेछ। यहाँ स्विमिङ गर्ने ठाउँ कहाँ हो? कहाँबाट हो जाने? यहाँबाट? तिमीहरू कहाँदेखि जान गयौ त? कहाँबाट गयौ तिमीहरू? कहाँ यहाँबाट छ बाटो? तिमीहरू उभिएको छिमबाट छ बाटो? ए ल, दुर्घटनाग्रस्त क्षेत्र। ल आयो हाम्रो भाइरल पहाड गाइजहरू। ल सबैले जय शम्भो भनौँ गाइज, जय शम्भो जय शम्भो। अलि यतातिर नाक साक बनाएको नि त।
A few moments later.
गोरु सिँगे आएपछि लस्सी त खानै पर्यो। Cheers cheers.